आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 3, जसमा चाहिँ पाठ संयोजन लेसन स्ट्रक्चर भनेर चाहिँ रहेको छ। यो एकाइको चाहिँ आज म तपाईलाई नोट सेयर गर्न गएको छु र आजको टपिक चाहिँ रहेको छ पाठ संयोजनका भागहरू, essential parts of lesson structure. अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ पाठ संयोजनका भागहरूको बारेमा भन्दा भन्दै मैले तपाईलाई चाहिँ यसको अरू बाँकी रहेको भाग अरू बाँकी रहेको कुरा पनि रहेको थियो, त्यो मैले तपाईलाई चाहिँ सेयर गर्न सकेको थिएन। आज म तपाईलाई त्यसबाट कन्टिन्यू म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ एकाइ 3 मा चाहिँ पाठ संयोजन भनेर लेसन स्ट्रक्चर भनेर रहेको छ र यो एकाइमा चाहिँ हामीले पढ्नुपर्ने चाहिँ यो पाँचवटा मुख्य शीर्षकहरू चाहिँ रहेको छ, टपिकहरू रहेको छ। र तपाईले चाहिँ मैले तपाईलाई चाहिँ यो शैक्षणिक योजना, instructional planning, importance of instructional planning, शैक्षणिक योजनाको महत्त्व र शैक्षणिक योजनाका प्रकारहरू, टाइप्स अफ इन्स्ट्रक्सनल प्लानिङको बारेमा चाहिँ सेयर गरिसकेको छु। यदि तपाईले चाहिँ यो यसको बारेमा तपाईले चाहिँ अहिले मैले यो भिडियो सेयर गर्दै गर्दाखेरि तपाईले यसको बारेमा चाहिँ थाहा पाउनु भएको छैन भने तपाईले चाहिँ अघिल्लो भिडियोहरू गएर तपाईले चाहिँ पहिला सुरुमा चाहिँ यो याद गर्नुहोस्। तपाईले चाहिँ मैले यो अरू भिडियोहरू सेयर गर्दै गर्दाखेरि चाहिँ तपाईले चाहिँ यो कुराहरू तपाईले चाहिँ याद हुनु पर्यो। याद गर्नुभएको छैन भने पहिला सुरुमा त्यो कुराहरू चाहिँ याद गर्नुहोस्। तपाईहरू चाहिँ यो याद नगरिकन अथवा तपाईले यो नपढिकन यो पढ्न थाल्नुभयो भने यो नपढिकन तपाईले अर्को स्टेपहरू पढ्दै जानु, तपाईले चाहिँ पढ्ने भार चाहिँ तपाईमा बढ्दै बढ्दै जान्छ। त्यो कुरा तपाईलाई थाहा छँदैछ होला। त्यही भएर तपाईले पहिला सुरुमा चाहिँ यो कुरा चाहिँ याद गर्नुहोस् र आज म तपाईलाई यो पाठ संयोजनका भागहरूको बारेमा चाहिँ बाँकी रहेको कुराहरू म तपाईलाई सेयर गर्न गइरहेको छु। यो पाठ संयोजनका भागहरूभित्र चाहिँ essential parts of lesson structure भित्र चाहिँ एबिसी भनेर चाहिँ रहेको छ। एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन। पाठको तयारी, पाठको लागि तयारी, पाठको प्रस्तुति र पाठ सबलीकरण भनेर यसमा रहेको छ। यो तपाईले चाहिँ याद गर्नुहोस्। भिडियोलाई पज गरेर यो कुराहरू तपाईले चाहिँ पहिला सुरुमा याद गर्नुहोस्। मैले तपाईलाई यसको बारेमा चाहिँ सेयर गरिसकेको छु भने अब म तपाईलाई चाहिँ पाठको प्रस्तुति, जसभित्र पाठले दिन खोजेको ज्ञान, अनुभव वा सिप, विषयवस्तुको नौलोपन र स्तर, पूर्व अनुभव, अर्थपूर्ण सिकाइ, सिकाइमा निरन्तरता, सामग्रीको प्रयोग, यो शैक्षणिक सामग्रीको प्रयोग, समय विभाजन, यो चाहिँ रहेको छ। यसको बारेमा म तपाईलाई चाहिँ अब के कुराहरू सुनाउने छु, तपाईले सुन्न सक्नुहुन्छ। सुनेर त्यसपछि आफूले बुझेको कुराहरू तपाईले चाहिँ मेन मेन पोइन्टको रूपमा तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। र पहिला सुरुमा चाहिँ यो कुराहरू चाहिँ याद गर्नुहोस्। पाठको प्रस्तुति भन्ने बित्तिकै तपाईले यो पोइन्टहरू चाहिँ याद गर्नुहोस् र यिनै पोइन्टहरूलाई तपाईले चाहिँ व्याख्या विस्तार गर्न सक्नुहुन्छ। थोरै कुरा म पाठको प्रस्तुतिको बारेमा चाहिँ तपाईलाई सुनाउने छु, तपाईले चाहिँ सुन्न सक्नुहुन्छ। हरेक दिनको पाठमा थप ज्ञान, सिप दिने र विद्यार्थीको व्यवहारमा परिवर्तन ल्याउने उद्देश्य राखिएको हुन्छ। पाठको प्रस्तुतिकरणले सिकाइ दिगो बन्ने, अर्थपूर्ण हुने तथा माथिल्लो तहमा कण्ठ गर्ने मात्र होइन, सिकाइ हुने कुरालाई सुनिश्चित गर्न सक्नुपर्दछ। गुणस्तरीय शिक्षण सिकाइमा यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। शिक्षण सिकाइ विधिहरूका बारेमा दोस्रो अध्यायदेखि प्रस्तुत गरिनेछ। यस भागमा पाठ प्रस्तुतिकरणमा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण पक्षहरू माथि प्रकाश पार्न खोजिएको छ भनेर यहाँ रहेको छ। पाठको सुरुवातका लागि गरिएका क्रियाकलापसँग पाठ स्वाभाविक रूपले जोडिएर आउनुपर्दछ। पाठको सुरुमा गरिएका क्रियाकलाप र पाठ असम्बन्धित फरक हुनु हुँदैन। यसो भएमा पाठको सुरुवात सुरुमा गरिएको फरक क्रियाकलापबाट पाठको अर्को बेग्लै क्रियाकलापमा जाँदा तयारीको कार्य पुरा हुन पाउँदैन। फेरि पाठप्रति जिज्ञासु बनाउन पाठको तयारीका लागि क्रियाकलाप गर्ने हो। यसैले पाठमा प्रवेश गर्ने कार्य पनि जोडिएर स्वाभाविक रूपमा आउनुपर्दछ। त्यसैगरी पाठको प्रभावकारी प्रस्तुतिकरण गर्नका लागि उपयुक्त शिक्षण सिकाइ विधि अपनाउनु पर्दछ। त्यसैले पाठका लागि विधि छनौट गर्दा धेरै कुराहरूमा चाहिँ ध्यान पुर्याउनु आवश्यक पर्दछ। सुरुमा रहेको छ पाठले दिन खोजेको ज्ञान, अनुभव वा सिप। पाठको मुख्य उद्देश्य के छ त्यस अनुसार विधिको छनौट गर्ने, जस्तै जानकारीमूलक विषयवस्तु, विश्लेषणात्मक सिप, धारणाको विकास वा कारणको प्रस्तुतिकरण। पाठको उद्देश्य अनुसार उपयुक्त विधिको छनौट गर्नुपर्दछ। जानकारीमूलक विषयवस्तुमा ज्ञान दिने कुरामा जोड दिइन्छ भने विश्लेषणात्मक सिप विकास गर्न सोच र छलफलमा जोड दिनुपर्ने हुन्छ। त्यसैगरी विषयवस्तुको नौलोपन र स्तर। विद्यार्थीहरूका लागि विषयवस्तु धेरै मात्रामा नौलो छ र विषयवस्तु तुलनात्मक रूपमा कठिन हुन सक्दछ भने शिक्षकको सहयोगमा तथा व्यक्तिगत रूपमा सिकाइ हुने विधिहरू बढी उपयुक्त हुन्छन्। त्यसैगरी अर्को रहेको छ पूर्व अनुभव। विषयवस्तु विद्यार्थीहरूको अनुभव र दैनिक जीवनसँग धेरै मात्रामा मिल्ने खालको छ भने छलफल, विचारको आदानप्रदान, सहयोगात्मक सिकाइ विधिहरू बढी उपयुक्त हुन्छन्। त्यसैगरी अर्थपूर्ण सिकाइमा शिक्षण सिकाइ विधिको प्रयोग गर्दा सिकाइ दिगो र अर्थपूर्ण बनाउनु पर्दछ। यसका लागि कुन विद्यार्थीले कुन तरिकाले राम्रोसँग सिक्दछ, विद्यार्थीको स्तर के छ भन्ने कुरा शिक्षकले विचार गर्नुपर्दछ। कुनै विद्यार्थीले पढाएको बुझेन भने फेरि पढ फेरि गर भनेर ड्रिल गराउनु, दोहोऱ्याउन लगाउने कुरा त्यति प्रभावकारी हुँदैन। स्तर, उदाहरण राम्ररी वा विधि नै परिवर्तन गरेर सिकाउँदा विद्यार्थीले राम्रोसँग बुझ्न सक्ला कि भन्ने कुरामा ख्याल राख्नुपर्दछ। यसलाई अर्थपूर्ण सिकाइ भनिन्छ। त्यसैगरी सिकाइमा निरन्तरता। एउटा पिरियड पाठ वा एकाइ पढाएपछि सिकाइ पुरा हुँदैन। सिकाइले निरन्तरता पाउनुपर्दछ र यो बढ्दै पनि जानुपर्दछ। हिजो सिकेको कुरा आजको लागि पूर्व सिकाइ हुन्छ भने आज सिकेको कुरा भोलिको लागि पूर्व सिकाइ हुने मात्र हो। सिकाइ खण्ड खण्ड हुने हो, खण्ड खण्ड हुने होइन कि यो निरन्तर निरन्तर र जोडिँदै जानुपर्दछ। त्यसैगरी अर्को रहेको छ सामग्रीको प्रयोग। शिक्षण सिकाइ प्रभावकारी बनाउन शिक्षण सामग्रीले मद्दत गर्दछ, तर शिक्षण सामग्री भएन भने पनि धेरैजसो पाठहरू प्रभावकारी रूपमा पढाउन सकिन्छ। उपलब्ध भएमा शिक्षण सामग्री प्रयोग गरेर शिक्षण सिकाइ प्रभावकारी बनाउने र आवश्यक सामग्री उपलब्ध नभएमा पनि विविध क्रियाकलापबाट शिक्षण सिकाइ प्रभावकारी बनाउनु पर्ने हुन्छ। विधिको छनौट गर्दा सामग्रीको उपलब्धता पनि विचार गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ समय विभाजन। पाठको लागि तयारी, पाठको प्रस्तुतिकरण तथा पाठको सबलीकरण एबीसी का लागि चाहिने समयको विभाजन गर्दा आवश्यक क्रियाकलापहरू छुट्टिँदैनन्। पाठका तीनवटै भागमा पनि विविध क्रियाकलापहरूका लागि आवश्यकता अनुसार समय विभाजन गर्ने र विद्यार्थीहरूलाई कुनै व्यक्तिगत, जोडी वा समूह कार्यमा संलग्न गराउँदा समयबारे जानकारी गराउने, दिएको समयको अनुगमन पनि गर्नुपर्दछ। कक्षामा दिएको काम क्रियाकलाप कसरी अगाडि बढ्छ त्यस अनुसार समयको व्यवस्थापन पनि गर्न सकिन्छ। यो चाहिँ रहेको थियो पाठको प्रस्तुति। पाठलाई सुरु कसरी गर्ने र सुरु गर्ने कसरी भन्दा पनि सुरु गरिसकेपछि चाहिँ के कुरा चाहिँ हुनुपर्छ, पाठको प्रस्तुति कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो रहेको थियो। अब चाहिँ म तपाईँलाई चाहिँ यो पाठको यो सबलीकरण, पाठ सबलीकरण कन्सोलिडेसनको बारेमा चाहिँ थोरै कुरा रहेको छ, म तपाईँलाई चाहिँ यो सेयर गर्नेछु र सुनाउनेछु। हरेक दिनको पाठका निश्चित उद्देश्यहरू हुन्छन् र शिक्षण सिकाइ क्रियाकलापले त्यसलाई पुरा गरेको हुनुपर्दछ। पाठको अन्त्य हुँदासम्म विद्यार्थीहरूले राखिएको उद्देश्य अनुसार सिकाइ हासिल गरेको निश्चित गर्नुपर्दछ। शिक्षण सिकाइको क्रममा पढाएको कति बुझे, कहाँ स्पष्ट छैन थाहा पाउन सोधिने प्रश्नहरूले पनि यसमा मद्दत पुर्याउँछ। पाठको मूल्याङ्कन गर्ने प्रक्रिया त छँदैछ, त्यसको साथसाथै छोटो समयमा 2 देखि 5 मिनटमा पाठको मुख्य विषयवस्तुबारे कुन प्रश्न क्रियाकलाप दिएमा पाठको सबलीकरण हुन जान्छ र अर्को पाठका लागि यसले तयारी गर्ने काम पनि गर्दछ। यस अध्यायमा हामीहरूले हरेक पाठको सुरुवात, प्रस्तुतिकरण र सबलीकरण गरी तीनवटा मुख्य भागहरू एबिसी हुने कुरा बुझ्यौँ। ती तीनवटै भागमा पनि विभिन्न खालका शिक्षण सिकाइ विधि रणनीतिहरू अपनाउनु पर्दछ। शिक्षण सिकाइ विधि र रणनीति अध्यायहरूमा प्रस्तुत गरिएका छन् भनेर चाहिँ यसमा रहेको छ। यो पाठको पाठ सबलीकरण भनेर चाहिँ यो पाठ चाहिँ मूल्याङ्कन गर्ने, कतिको बुझ्यो कि बुझेन यसको मूल्याङ्कन गर्ने कुराहरू चाहिँ यो पाठ सबलीकरण, पाठको अन्त्य गर्ने कुराहरू चाहिँ यो चाहिँ रहेको थियो। यो पाठ सबलीकरण भनेको चाहिँ पाठलाई चाहिँ कसरी अन्त्य गर्ने, विद्यार्थीहरूले चाहिँ कतिको बुझे, उद्देश्य यो राखिएको उद्देश्य पुरा भयो कि भएनन् भन्ने कुरा चाहिँ त्यही समयमै, त्यही पिरियडमा चाहिँ यसको चाहिँ यो कसरी यसलाई अन्त्य गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ रहेको थियो। तपाईँले चाहिँ यसलाई याद गर्न सक्नुहुन्छ, यसको बारेमा तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ कति बुझ्नुभयो र बुझ्नुभएको छैन भने तपाईँले अरू अरूबाट पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ अझ स्पष्ट तरिकाले। र अब चाहिँ अर्को यहाँनिर यो छोटो रहेको छ, यसको पनि म तपाईँलाई चाहिँ आज सेयर गरिहाल्छु। यो व्यक्तिगत शैक्षणिक योजना, personalised system of instruction PSI, यो पनि तपाईँले चाहिँ याद गर्नुहोला। थोरै कुरा म तपाईँलाई चाहिँ यसको बारेमा सुनाउनेछु, तपाईँले सुन्न सक्नुहुन्छ। व्यक्तिगत शैक्षणिक योजना। शिक्षकले शैक्षणिक योजना तयार गर्दा सम्पूर्ण कक्षामा शिक्षण गर्ने योजना, समूह विशेषलाई शिक्षण गर्ने योजना तथा विद्यार्थीको व्यक्तिगत आवश्यकतालाई विचार गरेर व्यक्तिगत शैक्षणिक योजना तयार गर्नुपर्दछ। कतिपय अवस्थामा पुरै कक्षामा शिक्षण गर्दा सबैले पढाएको बुझ्न सक्छन्, तर त्यस अवस्थामा शिक्षक अर्को पाठमा सहजै अगाडि बढ्न सक्दछन्। यदि कक्षा पढाएको कुरा केही विद्यार्थीले बुझेका रहेनछन् भने त्यस समूहलाई सुहाउँदो तरिकाले छुट्टै वा कक्षा समयमा नै सिकाउन सकिन्छ। कहिलेकाहीँ कुनै निश्चित विद्यार्थीलाई सिकाइमा कठिनाई भएमा विद्यार्थीलाई व्यक्तिगत रूपमा पनि सिकाउने योजना बनाउनु पर्ने हुन्छ। व्यक्तिगत शैक्षणिक योजनालाई बृहत्तर रूपमा हेर्ने हो भने विद्यार्थीको सिकाइलाई अगाडि बढाउन विद्यार्थीको उत्तरदायित्व र शिक्षकले गर्नुपर्ने सहयोगको समेत योजना बनाएर विद्यार्थी र शिक्षक दुवै मिलेर गर्ने कार्ययोजना हो। यस्तै व्यक्तिगत कार्ययोजनाले विद्यार्थीलाई आफ्नो रुचि क्षमता अनुसार अगाडि बढ्न र शिक्षकलाई विद्यार्थीको व्यक्तिगत आवश्यकता अनुसार सहयोग गर्न मद्दत गर्दछ। यो चाहिँ थोरै कुरा चाहिँ रहेको थियो। यो शीर्षकले नै भनेको छ, यो टपिकले नै व्यक्तिगत शैक्षणिक योजना। हामीले कुनै विद्यार्थीले, कुनै क्लासमा कुनै विद्यार्थीले, थोरै थोरै विद्यार्थीले भनौँ, एकजना विद्यार्थी अथवा दुई तिनजना विद्यार्थी, धेरै विद्यार्थीमा थोरै विद्यार्थीले बुझेनन् भने उनीहरूको निम्ति पनि कसरी योजना बनाउने, उनीहरूलाई पनि कसरी सिकाउने भन्ने कुरा चाहिँ यो थोरै रहेको थियो। यसमा चाहिँ अलि धेरै व्याख्या विस्तार चाहिँ गरेको छैन, कसरी सिकाउने, कसरी के गर्ने भनेर। तर यसमा चाहिँ व्यक्तिगत शैक्षणिक योजना पनि हामीले चाहिँ तयार गर्नुपर्दछ भनेर चाहिँ यो रहेको थियो। मैले तपाईँलाई चाहिँ सेयर गरेँ।
मैले तपाईहरुलाई यो एकाइ 3 पाठ संयोजनको यो सबै कुराहरू मैले तपाईलाई चाहिँ सेयर गरेको छु, गरेँ। आज यो मैले पाठ संयोजनका भागहरू र व्यक्तिगत शैक्षणिक योजनाको बारेमा पनि मैले तपाईलाई चाहिँ सेयर गरेँ। तपाईले चाहिँ यो याद गर्नुहोस्। तपाईले चाहिँ सर लाएर तपाईले कोर्स बुकहरू पाउनुभयो भने, अरू अन्य राइटरको बुकहरू पाउनुभयो भने, जति पनि तपाईले पाउनुहुन्छ त्यहाँबाट पढ्नुहोस्। मेन मेन टपिकमा चाहिँ त्योभन्दा अरू टपिकहरू भन्दा पनि, अरू अरू कुरा हेर्नुभन्दा पनि मेन पोइन्ट शैक्षणिक योजना भनेको के हो, यति कुरा तपाईँले चाहिँ याद गर्नु पर्यो। त्यहाँबाट मेन मेन पोइन्टहरू तपाईँले नोट गर्नु पर्यो। शैक्षणिक योजनाको महत्त्व के हो त्यो नोट गर्नु पर्यो, हैन। शैक्षणिक योजनाका प्रकारहरू के के छन् त्यो याद गरेर त्यसभित्र भएको कुराहरू के के रहेका छन् त्यो मेन मेन पोइन्टहरू व्याख्या विस्तार कुराहरू तपाईँले बुझेर चाहिँ व्याख्या विस्तार गर्न सक्नुहुन्छ। र मेन मेन पोइन्टहरू तपाईँले चाहिँ याद गर्नुहोस्। मैले तपाईँलाई सेयर गरेको भिडियोहरूबाट पनि तपाईँलाई चाहिँ धेरै नै हेल्प हुन्छ। त्यसबाट पनि तपाईँले चाहिँ मेन मेन पोइन्टहरू नोट गरेर अझ तपाईँलाई पुगेन जस्तो लाग्यो, अझ मलाई योभन्दा बढी चाहियो जस्तो लाग्यो भने पनि तपाईँहरूले चाहिँ त्योसँग सम्बन्धित त्यसमै तपाईँले चाहिँ अरू कुराहरू तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। त्यसमा तपाईँ अरू पोइन्टहरू चाहिँ थपेर तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको एकाइहरूको पनि म तपाईँलाई चाहिँ अब नेक्स्ट एकाइमा चाहिँ अरू बाँकी रहेको कुराहरू पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।